ओम नमः शिवाय। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। पावन बुद्ध जयन्तीको यस अवसरमा म सबै मेरा श्रोता दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र यो मौन सम्बोधन मार्फत सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र मेरो ओम सन्देश च्यानलमा सबैलाई स्वागत गर्न पनि चाहन्छु। आज हामी सबै यहाँ एउटा अति महत्त्वपूर्ण अवसरको सङ्घारमा आइपुगेका छौँ, बुद्ध जयन्तीको पावन अवसर। बुद्ध जयन्ती हरेक वर्षको यस वैशाख शुक्ल पूर्णिमामा मनाइने हो, जहाँ भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको दिवस हो यो। अर्थात् भगवान गौतम बुद्ध आज यही दिनमा जन्मनु भएको थियो भने यही बुद्ध पूर्णिमाकै दिनमा उहाँलाई ज्ञान प्राप्ति भएको थियो र अर्को महान संयोग उहाँले यस शरीरलाई छोड्नु भएको महापरिनिर्वाणको दिन पनि यही बुद्ध पूर्णिमाको दिन मानिन्छ। यसरी बुद्ध भगवानले यही वैशाख शुक्ल पूर्णिमाको दिनमा नै तिनैवटा महत्त्वपूर्ण र विशेष कामहरू भएको अवसरको रूपमा हामी यही एकै दिनमा सम्झना स्मरण गर्न सक्छौँ र यस अवसरमा हामीलाई बुद्धको जीवन र उनको शिक्षा सम्झेर उनीबाट प्रेरणा दिनु आवश्यक लाग्छ। आज म बुद्धको जीवन, उनको शिक्षा र उनको अष्टाङ्ग मार्ग बहुचर्चित सर्टकटमा जो रहेको छ त्यसको बारेमा केही भन्न चाहन्छु र नेपाल र संसारका यस समकालीन सन्दर्भमा बुद्धको शिक्षा कसरी अगाडि जान सक्ला र कसरी यसको बारेमा केही ठोस कार्य भए शान्ति स्थापना हुन सक्ला भन्ने चिन्ता आज सबैको हुनु स्वाभाविक हो। म भगवान गौतम बुद्धको बारेमा केही भन्नु नै आजको सान्दर्भिकता रहेको हुँदा उहाँको बारेमा भन्न चाहन्छु। उहाँको जन्म नेपालको लुम्बिनी क्षेत्रमा भएको थियो। गौतम बुद्धको जन्म सन् 563 ईसा पूर्वको बारेमा भएको हो भन्ने मानिन्छ। उहाँको पिता राजा शुद्धोधन र आमा महामाया थिए। बुद्धको प्रारम्भिक जीवन राजमहलमा एउटा सुख र ऐश्वर्यपूर्ण जीवन थियो, तर उनले संसारको दुःख र विपत्तिलाई देखेपछि आत्मसाक्षात्कारको लागि संसार त्याग गर्नुपर्छ भन्ने लाग्यो र उहाँ जानुभयो। बुद्धको जीवन एउटा त्याग र तपस्याको प्रतीक हो। उहाँले राजसी जीवनको सम्पूर्ण भोग विलासलाई छोडेर सत्य र ज्ञानको खोजी गर्न प्रस्थान गर्नुभयो। उहाँको जीवनको मुख्य उद्देश्य थियो दुःखको कारण के हो र यसको समाधान छ कि छैन। यसै प्रश्नको उत्तरमा उहाँको जीवन, उहाँको दर्शन रहेको हामी पाउन सक्छौँ। उहाँ एउटा महान साधक र महान शिक्षक, महान गुरु हुनुभयो, जसले संसारलाई अहिंसा, प्रेम र समताका सिद्धान्तहरू सिकाउनुभयो। उहाँले हामीलाई बुझाउनु भयो कि दुःख केवल बाह्य परिस्थितिहरूसम्म सीमित छैन, बरु हाम्रो सोच र व्यवहारबाट पनि उत्पन्न हुन सक्छ, हुन गइरहेको छ। उहाँको मुख्य यो अष्टाङ्ग मार्ग मानिन्छ। बुद्धको अष्टाङ्ग भनेको आठवटा बुँदामा रहेको मुख्य अष्टाङ्ग मार्ग। आज बुद्धको शिक्षा संसारभरि फैलिएको छ र उहाँले व्याख्या गर्नुभएको अष्टाङ्ग मार्गले जीवनका सबै पक्षमा समृद्धि र शान्ति ल्याउन मार्गदर्शन या दृष्टिकोण राख्ने गर्छ। अष्टाङ्ग मार्गको आठवटा अङ्गहरू यस्तो छन्। एक नम्बर, सही दृष्टिकोण, सम्यक दृष्टिकोण, राइट भ्यू। सही दृष्टिकोणले हामीलाई सत्य र वास्तविकता बुझ्न मद्दत गर्छ। यसको अर्थ केवल बाह्य दृश्य नभएर हाम्रो आन्तरिक विचारधारालाई पनि बुझ्न पर्छ। राइट इन्टेन्सन या सम्यक सोचको कुरा छ। सही सोच भनेको हाम्रो सोच र मनोवृत्तिहरूलाई न्यानो र सहायक बनाउनु हो। कुनै पनि कार्य गर्दा सही उद्देश्य र इमान्दारी हुनु अति आवश्यक छ। अर्को छ एउटा राइट स्पिच, सम्यक शब्द या सम्यक वाणी। सही शब्दले हाम्रो बोली र व्यवहारलाई सफा र असल बनाउन मद्दत गर्छ। हामीले कहिले झुटो, निन्दा वा गाली गर्न नहुने कुरा बुद्धले भन्नुभएको छ।
अर्को चौथो नम्बरमा छ राइट एक्सन या सही कर्म। सही कर्म भनेको हामीले गर्ने सबै कामहरू जो छन्, चाहे त्यो शारीरिक होस् वा मानसिक, त्यो पवित्र र राम्रो हुन आवश्यक छ। छैटौँ छ राइट लिभलीहुड या सही जीवनयापनको कुरा पनि उहाँले जोड दिनुभएको छ। सही जीवनयापनको अर्थ भनेको व्यवसाय वा रोजगारको चयन गर्दा त्यसले अन्यलाई नोक्सान नहोस् र सत्य र न्यायसँग मेल खाने प्रकारको होस् भन्ने उहाँको दृष्टिकोण छ। अर्को छ राइट इफोर्ट, सही प्रयास। सही प्रयास भनेको सकारात्मक सोच र कर्मको लागि निरन्तर प्रयास गर्नु हो। यसको उद्देश्य भनेको आफूलाई सुधार्नु र संसारमा शान्ति ल्याउनु हो। त्यसपछि छ सही ध्यान या राइट माइन्डफुलनेस। सही ध्यान भनेको हाम्रो विचार र भावनालाई सही तरिकाले नियन्त्रण गर्नु हो। यस्तो ध्यानले हामीलाई वर्तमान क्षणमा पूर्ण रूपले उपस्थित हुन मद्दत गर्छ। र आठौँ राइट कन्सन्ट्रेसन, सही समाधि। सही समाधि भनेको हाम्रो मानसिक शक्ति र ध्यानलाई सही तरिकाले केन्द्रित गर्नु हो, जसले शान्ति र आत्मज्ञान प्राप्त गर्न मद्दत पुर्याउँछ। संक्षिप्तमा आठवटा बुद्धको अष्टाङ्ग मार्गका बुँदाहरू यिनै हुन्। र नेपाल र संसारको समकालीन सन्दर्भमा बुद्धको शिक्षाको पनि आज अत्यन्तै महत्त्व रहेको छ। आजको परिप्रेक्ष्यमा हामीले हेर्नुपर्दा हामीले धेरै सामाजिक र राजनीतिक परिवर्तनहरू देखेका छौँ। नेपाल अब लोकतान्त्रिक देश बनेको छ र हाम्रो संविधानले सबै नागरिकलाई समान अधिकार दिएको पनि छ। तर यद्यपि हामीले विकासको धेरै शिखरहरू प्राप्त गर्न सकेका छैनौँ। सामाजिक असमानता, भ्रष्टाचार, हिंसा र अन्य समस्याहरू अझै पनि समाजमा प्रचलित छन्। यहाँसम्म कि धर्मको नाममा आतंकवाद र युद्धको समस्याले संसारलाई प्रभावित पारिरहेको छ। यी सबै समस्याहरूको समाधान बुद्धको शिक्षा, विशेष गरी अघि बताएको जस्तै यो अष्टाङ्ग मार्ग जो छ, यसलाई हामी सबैले अनुकरण गर्न सकेमा, पालना गर्न सकेमा निश्चय नै सत्यको उन्मुख हुन हामीलाई सहज हुने थियो। यदि हामीले सही दृष्टिकोण र सही सोचलाई अपनायौँ भने हाम्रो समाजमा समानता र शान्तिको लागि एउटा बाटो खुल्नेछ, मार्ग प्रशस्त हुनेछ र अहिंसा र प्रेमका सिद्धान्तहरूले मात्र हामीलाई भेदभाव र द्वन्द्वबाट बाहिर निकाल्न सक्छ। अन्यथा एकअर्कामा छेडखानी, एकअर्कामा असमानता, एकअर्कामा भेदाभेद गर्दा हामी सही सत्यको कदम पाउनबाट पछि परिरहेको हुन्छ। वर्तमान समयमा जहाँ संसारभरि युद्ध र अस्थिरता फैलिएको छ, बुद्धको शान्तिको सन्देशको महत्व यसरी हेर्दा झनै बढेको देखिन्छ। किनभने युद्ध र अस्थिरता सम्यक कर्म र सम्यक समाधि, सम्यक ध्यानको बुँदा अन्तर्गत पर्दैन। जब हरेक राष्ट्र र समुदाय आफ्नो स्वार्थको लागि सङ्घर्ष गर्छ, त्यति बेला बुद्धको शिक्षा हामीलाई एकता र सहकार्य गर्नको लागि र सोही अनुसार मार्गमा चल्नको लागि हामीहरूलाई प्रेरणा दिइरहेको हुन्छ। र बुद्धको शिक्षाले यो कुरा पनि सिकाउँछ कि बाह्य चिजहरूको खोजी गर्दा हामी जो असन्तुष्ट या दुखी हुने जो हामीहरूको चेतना छ, त्यताबाट हामीहरू दुखी हुनु यो सही फलदायी सही मार्गको बाटोमा छैनौँ हामी। तसर्थ वास्तविक सुख भनेको हाम्रो आन्तरिक शान्ति, आन्तरिक ध्यान या हामीलाई बाह्य वस्तुहरू वा अरूको आस्थाबाट खुसीको खोजी गर्ने होइन, बरु आफ्नो आन्तरिक शान्ति र सुखलाई आफैले फेला पार्न सक्नुपर्छ। यो नै सही रूपमा बुद्धको शिक्षाको सही कार्यान्वयन हो। अन्तमा कुरो के हो भने हामी सबैलाई बुद्धको शिक्षा आत्मसात गर्दै जीवनको हरेक पाटोमा शान्ति, प्रेम र अहिंसा अपनाउने प्रयास गर्नु आवश्यक छ। यदि हामी सबै मिलेर बुद्धको अष्टाङ्ग मार्गको सही पालना गर्न थाल्ने हो भने हामीले समाजमा ठुलो परिवर्तन ल्याउन सक्छौँ। यसको लागि भोलि पर्सि यसो उसो भनेर अर्काको मुख ताकेर अर्कालाई दोष दिएर होइन, हामी आफै आफूबाट सुरुवात गर्न सक्छौँ। बुद्धको शिक्षाले हामीलाई न केवल व्यक्तिगत जीवनमा शान्ति र सुख ल्याउँछ, बरु समग्र समाज र विश्वमा एउटा सकारात्मक प्रभाव पार्न सक्छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ भने आज हाम्रै देशमा जन्मनुभएका एक महान आत्मा, महान बुद्धको बारेमा हामीले विश्वभरि एउटा शान्तिको नमुना बनाउन सक्छौँ। नभए हामीसँग बुद्ध छन्, बुद्धको ज्ञान छ, बुद्धको जन्मस्थान छ भनेर सिर्फ भन्नु मात्रले केही हासिल हुन सक्ने अवश्य पनि होइन। तसर्थ बुद्धको ज्ञान, बुद्धको मार्ग, बुद्धको चिन्तन, बुद्धको दर्शन, बुद्धको ध्यानलाई हामीले अँगाल्दै जानु नै सही रूपमा बुद्ध जयन्तीको या पावन यस वैशाख पूर्णिमा या बुद्ध जयन्तीको सही अर्थ लाग्छ भन्ने नम्र निवेदन पेश गर्दै हामी सबैले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट सत्यको लागि, शान्तिको लागि, बुद्धको कर्मको लागि सही रूपमा अनुसरण गरेर जान सक्नु नै यथार्थमा जन्म जयन्ती मनायौँ, जन्म जयन्ती मनाउन सकिएको भन्ने अर्थ लाग्न सक्छ। हस्त। ओम नमो बुद्धाय, ओम नमो शिवाय, ओम।